आज स्कुलबाट आउने बित्तिकै मेरो ठुलो छोरीले आलुको पकौडा खानु पर्यो भने आलु काटीवरी राखेर रेडी गर्दैछिन्। बाहिरको मौसम पनि एकदमै नराम्रो छ, गडाङ गुडुङ गर्ने पानी अँध्यारो भएर हैरान छ। अब छोरीलाई आलुको पकौडे खान मन लाग्यो भनेपछि त बनाउनु परिहाल्यो। अझ उसैले आलु काटेर रेडी गरेर राखिदिइसकेकी छिन्। बेसनमा बेसिक मसलाहरू जिरा धनियाँको धुलो, बेसार, हिङ, टिमुर, धनियाँको पात, लसुनको पात, अलिकति तिल, स्वाद अनुसारले नुन हालेर मजाले ब्याटर बनाउनु पर्दछ। एकदमै छिटो अनि सजिलो तरिकाले आज यो बनाउँदैछु, किनकि उनीहरूलाई खान एकदमै धेरै हतार भइराखेको छ। कलरको लागि माथिबाट मैले काश्मीरी रेड चिल्ली पनि हालेँ। यो अप्सनल हो, नहाल्दा नि हुन्छ, कलर अलि राम्रो आउँछ कि भनेर मात्रै हो। ब्याटर रेडी गरिसके पछाडि अघि काटेर राखेको आलु चाहिँ त्यसैमा डिप गरेर मजाले, तेल मैले तताउन बसालिसकेको थिएँ, त्यसमा वान बाई वान गरेर हालिदिएँ। मायाले काटेको आलु कोही मोटा छन्, कोही मसिना छन्। अब उसलाई खान मन लागेपछि ऊ आफै तात्तिहाल्छ। सानो ग्यास बनाएर मजाले उल्टाइ पल्टाइ गरेर मजाले पाक्ने गरी पकाइसके पछाडि चाहिँ यो मिठो खाजा रेडी भयो। नयाँ आलु भएको भएर मिठो पनि भइराखेको थियो। आज मेरी मायाले यति धेरै खाइन् कि अब उनले सायद डिनर पनि गर्नु पर्दैन होला आज, यसरी खाए। नानीहरूको खुसी नै अब हाम्रो खुसी हो। उनीहरूलाई खान मन लागे पछाडि खुसी भएको हेर्नु न, यति नाटक गरेर खाइरहेछन् नि।